सोच्नुस् त, जब एउटा गुण्डाको मृत्युले देशको सिंगो राजनीतिलाई नै हल्लाइदिन्छ तब के हुन्छ? आज हामी दिनेश अधिकारी चरीको कथामा डुब्दैछौँ। एक कुख्यात डन जसको मृत्युले नेपालको अपराध र राजनीति बीचको त्यो गहिरो र डराउँदो सम्बन्धलाई छर्लङ्गै पारिदियो।
कुरा हो सन् 2014 अगस्त 6 को। चरीको मृत्युको खबर आगोझैँ फैलियो। तर खबरसँगै दुईवटा बिल्कुलै फरक कथाहरू पनि बाहिर आए। एकातिर प्रहरी भन्दै थियो दोहोरो भिडन्तमा मारिए, अर्कोतिर देशको एउटा प्रमुख राजनैतिक दलको अध्यक्ष भन्दै थिए यो योजनाबद्ध हत्या हो। बस यहीबाट सुरु भयो एउटा ठूलो राजनैतिक भूकम्प।
त्यसो भए प्रहरीको आधिकारिक कथा के थियो त? उनीहरूको भनाइअनुसार उनीहरू एउटा गोप्य सूचनाको आधारमा चरीलाई पक्रन गएका थिए। जब मोटरसाइकलमा रहेका चरीलाई रोक्न खोजियो, उनले उल्टै प्रहरीमाथि गोली चलाए र आत्मरक्षाका लागि प्रहरीले जवाफी फायर खोल्नै पर्यो। सीधा र सरल कथा, हैन त?
तर यो सीधा कथामा एउटा ठूलो तर थियो। प्रहरीको यो भर्जनलाई कसले चुनौती दियो थाहा छ? अरू कसैले होइन, चरीकै आफ्नो राजनीतिक पार्टीले। पार्टीका वरिष्ठ नेता केपी ओलीले त यसलाई ठाडै फेक इनकाउन्टर र न्यायिक प्रक्रिया भन्दा बाहिरको हत्या भन्दै एउटा विस्फोटक आरोप नै लगाइदिए।
अब प्रश्न उठ्छ, एउटा मान्छेको मृत्युले कसरी देशको राजनीतिमा यत्रो ठूलो भुइँचालो ल्याउन सक्छ? यो बुझ्नको लागि हामीले पहिले यो सबैको केन्द्रमा रहेका व्यक्तिलाई चिन्नुपर्छ। आखिर को थिए त यी दिनेश अधिकारी चरी?
चरीको कथा कुनै फिल्मी कहानीभन्दा कम छैन। धादिङको एउटा सामान्य किसान परिवारमा जन्मेको केटो छिटो पैसा कमाउने सपना बोकेर काठमाडौँ पस्यो र शहरको अध्यारो दुनियाँमा यस्तो छिर्यो कि ऊ चाँडै नै अपराधको एउटा पर्याय बन्यो। सन् 2008 सम्ममा त उसले आफ्नै गुरु कुमार घैटेलाई छोडेर आफ्नै आपराधिक साम्राज्य खडा गरिसकेको थियो।
अब उसको साम्राज्यको जग के थियो त? त्यो थियो हप्ता। स्थानीय व्यापारी र व्यवसायीहरूलाई धम्काएर हरेक हप्ता पैसा उठाउने काम। तर यो सुरुवात मात्रै थियो। बिस्तारै उसको अपराधको जालो तस्करीदेखि लिएर हत्या प्रयाससम्म फैलियो। उसले आफूलाई कानुनभन्दा चलाक ठान्थ्यो र सायद केही हदसम्म थियो पनि। एकजना रेडिट प्रयोगकर्ताका अनुसार उसको उपनाम चरी हुनुको कारण पनि यही थियो। ऊ चरा जस्तै चलाक थियो। कहिले एउटै ठाउँमा नबस्ने, दिनमा तीन तीनवटा बाइक फेर्ने, प्रहरीलाई सधैँ छक्काइरहन्थ्यो।
अब यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न आउँछ। यत्रो अपराधको जालो फैलाउँदा पनि उनी कसरी यति लामो समयसम्म कानुनको पन्जाबाट बाहिर रहे? के ऊ साँच्चै यति चलाक थियो? होइन, यसको जवाफ अर्कै थियो, राजनीतिक संरक्षण।
नेपालको राजनीतिमा यो एउटा खुला रहस्य हो। अपराधी, राजनीतिज्ञ, साँठगाँठ। यो एउटा सीधा लेनदेनको खेल हो। नेताहरूले अपराधीहरूलाई पैसा र चुनावमा चाहिने मसल पावरका लागि प्रयोग गर्छन् र बदलामा अपराधीहरूले कानुनबाट उन्मुक्ति पाउँछन्।
र चरीको मामलामा यो संरक्षण कुनै लुकेको कुरा थिएन। ऊ नेकपा एमालेको साधारण कार्यकर्ता मात्र होइन, धादिङ जिल्लाको क्षेत्रीय उपसभापति नै थियो र उसको पहुँच पार्टीको शीर्ष नेतृत्व केपी ओलीसम्मै थियो भनिन्छ। यो राजनीतिक पहुँच उसको लागि एउटा यस्तो ढाल थियो जसले उसलाई कानुनभन्दा माथि राखेको थियो।
ल, अब यो राजनीतिक कनेक्सनलाई दिमागमा राखेर फेरि एकपटक त्यो घटनाको दिनमा फर्कौं। जब तपाईँ यो राजनीतिक संरक्षणको लेन्सबाट हेर्नुहुन्छ, प्रहरीको त्यो सीधा र सरल कथा अलि बाङ्गो देखिन थाल्छ।
प्रहरीले भन्यो चरी भाग्दै थिए, तर सबैभन्दा ठूलो प्रश्न यहीँ उठ्यो, यदि कोही भाग्दैछ भने गोली पछाडिबाट लाग्नुपर्ने होइन र? तर चरीको शरीरमा गोलीका सबै घाउहरू अगाडि, छाती र पेटमा थिए। यो कसरी सम्भव छ?
र यो त सुरुवात मात्र थियो। शङ्काका बादलहरू झन्झन बाक्लिँदै गए। पोस्टमर्टम रिपोर्टले 8वटा गोली लागेको देखायो। एमाले नेताहरूले दावी गरे कि कथित घटनास्थलमा एक थोपा रगत पनि थिएन। कतै उसलाई अर्कै ठाउँमा मारेर त्यहाँ ल्याइएको त थिएन? अनि अर्कोतर्फ चरीकी प्रेमिकाले त यो हत्या एक प्रहरी अधिकारीले व्यक्तिगत बदला लिन गरेको भनेर किटानी जाहेरी नै दिन्।
अब चरीको कथालाई अलिकति ठूलो फ्रेममा हेरौँ, किनभने यो घटना एक्लो थिएन। यो त नेपालमा बढ्दै गएको इनकाउन्टर संस्कृति भनिने एउटा डरलाग्दो प्रवृत्तिको सानो हिस्सा मात्रै थियो।
हेर्नुहोस् त यो समानता। चरीको मृत्यु भएको ठ्याक्कै एक वर्षपछि उनका कट्टर दुश्मन कुमार घैँटेको पनि उस्तै गरी मृत्यु भयो।
दुई कट्टर दुश्मन, दुई फरक राजनीतिक पार्टीको संरक्षण र दुवैको अन्त्य एउटै तरिकाले भयो, प्रहरी इनकाउन्टर। यो संयोग मात्र हुन सक्दैन।
तर यहाँ कथाको सबैभन्दा अचम्म लाग्दो र सायद सबैभन्दा चिन्ताजनक मोड आउँछ। यति धेरै शङ्का र प्रश्नहरूको बावजुद धेरै सर्वसाधारणले यी इन्काउन्टरहरूको समर्थन गरे। अब प्रश्न उठ्छ, समाजले किन यस्ता गैर न्यायिक हत्यालाई सही ठहराउँछ?
यसको कारण सायद निराशा हो। जब जनताले अपराधीहरूलाई नेताहरूले नै बचाइरहेको देख्छन्, तब उनीहरूको न्याय प्रणालीमाथिको विश्वास टुट्छ। उनीहरूलाई लाग्न थाल्छ कि यो सिस्टम यति बिग्रिसक्यो कि यसले कहिल्यै न्याय दिन सक्दैन। अनि यस्तो अवस्थामा उनीहरूलाई प्रहरीले कानून हातमा लिएको नै ठिक लाग्न थाल्छ।
त्यसैले चरीको कथा एउटा गुण्डाको अन्त्य मात्र होइन, यो एउटा ऐना हो जसले हाम्रो समाज र हाम्रो न्याय प्रणालीको तितो यथार्थ देखाउँछ र यसले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। जब राज्यले न्याय दिन सक्दैन वा चाहँदैन, के तब हिंसा नै अन्तिम र एकमात्र समाधान बन्न पुग्छ?